होइन। सो यस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भिडियोमा तपाईँ हजुर सबैजनालाई स्वागत छ। अनि आजको भिडियो चाहिँ के हो भनेर हजुर थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। अनि थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला, आज चाहिँ म एक्लैबाट भ्लग स्टार्ट छ, किनभने तपाईँहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। दाइ चाहिँ यहाँ हुनुहुन्न गाइज। अब यहाँ चाहिँ म र बाबु मात्र छु अनि फ्यामिलीहरूसँग। अब मैले चाहिँ के डिसाइड गरेँ भने गाइज, सबैबाट पनि धेरै, खै के भनौँ, धेरै झगडा झगडा पर्दा पर्दै दुईजनाको सम्बन्ध टिक्न सकेन। के नै रहेछ र, अब एकजना घाम भयो अर्को पानी हुनै पर्ने रहेछ। यसरी होइन, एउटा आगो भए एउटा पानी हुनै पर्ने रहेछ गाइज। तर दुवैजना आगो आगो भएपछि सम्बन्ध नटिकिने रहेछ। मनोजकोबाट त केही पनि दोष छैन गाइज, मेरै दोष हो, किनकि मनोजले त मलाई म तिमीलाई छोड्दिनँ नै भन्नुभएको थियो, तर दोष मेरो नै थियो गाइज, किनकि अब मैले नै धेरै झगडा गरिदिने, पहिला कुरा पास्ट is past, त्यही कुरा लिएर झगडा गरिदिन्छु, घरि उसलाई के भनिदिन्छु, घरि उसको पास्टको कुराहरू उसको मोबाइलमा राखिदिन्छु, घरि के गरिदिन्छु हुन्छ नि त। अब धेरै नै झगडा पऱ्यो, घरि के घरि के गर्दा गर्दै गल्ती चाहिँ मनोजको केही पनि छैन, सबै गल्ती मेरै नै हो। किनकि मैले त्यसरी पास्टको कुराहरू दोहोऱ्याउन नहुने थियो उसको। पास्टको कुराले गर्दाखेरि प्रेजेन्टमा धेरै असर पर्दो रहेछ। त्यही हो गाइज, अब कति हाम्रो जोडी मन पनि पराइदिनु हुन्न थियो, हामी दुईजना मिलेको देख्न पनि सक्नुहुँदैन थियो। हजुरहरूको सपना पुरा भयो होइन, त्यो जस्ट अब कमेन्ट मतलब हामी दुईजनाको जोडी देख्न नसक्ने हुन्छ नि त, त्यो सपना पनि पुरा भयो। सबैको त्यो सपना पनि पुरा भयो। एक त हामी नचाहँदा नचाहँदै पनि छुट्टिनु पर्यो। बाबु भइसकेपछि सबै कुरा अगाडि भइदिएको भए सजिलो हुन्थ्यो, तर बाबु भइसक्यो, बाबु भएपछि यस्तो भयो। त्यो मैले नै गर्दाखेरि हो, मैले झगडा गर्छु, मैले के गर्छु, कामबाट आउँदाखेरि पनि म आफै झर्किन्छु, आफै उयो गर्छु, आफैमा इरिटेट भएर आउँछु। त्यही भएर म उसलाई नै सबै रिसहरू, अब के रिस त हुँदैन, जस्ट इरिटेट भएर आउँछ केही कुराले के कुराले, अनि आइदिनुहुन्छ मेरो अगाडि, म रिस पोखिदिन्छु, घरि के गरिदिन्छु, घरि म कोही उसले नबोल भन्दा पनि कोहीसँग बोलिदिन्छु, उसले पासवर्ड नै चेन्ज नगर भन्दा पनि म गरिदिन्छु हुन्छ नि त। उसले भनेको कुराहरूमा केही पनि नमानेर पनि होला होइन, केही पनि मानिनँ गाइज, त्यही भएर पनि टिक्न नसकेको होला जस्तो लाग्छ मलाई। त्यही नै हो, अब एक न एकचोटि पछि गएर छुट्टिनुभन्दा अहिले छुट्टियो, अहिले सजिलो भयो, जे हुनु थियो अहिले भयो। आउँछन् दुःखहरू, धेरै पनि आउँछन्, तर त्यसलाई सहन सक्नुपर्ने रहेछ भन्ने मैले बुझेँ। अब तपाईँहरूले भन्नुहुन्छ यसको पाप लाग्यो, यस्तो भयो उस्तो भयो, तर त्यो केही पनि होइन, कसैको पाप लागेको पनि होइन, नजर लाग्यो, जोडी राम्रो थियो होला, कसैको नजर लाग्यो होला। अब बेबी छ, बेबीलाई के भन्नु, त्यो त केही नै हुँदैन। I hope पछि मिल्न सक्छौँ कि भन्ने आशा पनि छ धेरै नै। I hope मिल्न सक्छौँ भन्ने आशा पनि धेरै नै छ। अनि अहिले चाहिँ दाइ पोखरा जानुभएको छ गाइज, मम्मी भाटामा हिजो जानुभएको। त्यही भएर पनि हामीले नबोलेर पनि हामीले भ्लग, मनोजको योभन्दा अगाडिको भ्लग तपाईँहरूले देखि नै हाल्नुभयो होला। ऊ एक्लैमा थियो भ्लग, ऊ काम गर्न जाँदाखेरि एक्लै बनाउँथ्यो। ऊ कतै जाँदाखेरि एक्लै बनाउँथ्यो सबै कुरा। उसले दुई तिनवटा भ्लग एक्लै पनि बनायो, मलाई नदेखाइकन पनि। त्यही त हो, अब म आफै नै आउन चाहिनँ यो क्यामेरामा मनोजको थ्रुबाट, किनकि अब होइन, अब हजुरहरूलाई म मन पर्दैन भने आउँदिनँ, आउँदिनँ नै भनेको। अबदेखिबाट तपाईँहरूले, यो मेरो लास्ट भ्लग हो, अबदेखि तपाईँहरूले दाइको मात्रै भ्लग देख्नुहुन्छ, साथमा चाहिँ कहिले पनि देख्नु हुँदैन अब हाम्रो भ्लग। अब हेर्नुभयो भने त्यही पुरानो पुरानो भ्लग हेर्नुभयो भने साथमा देखिन्छ मलाई, तर अब एउटै क्यामेरामा एउटै फ्रन्टमा चाहिँ हामी कहिले पनि आउँदैनौँ। त्यही नै हो गाइज, अब मैले नै गरेँ होला गल्ती, मनोजको यसमा केही नै दोष छैन। मनोज एकदम बुझ्ने मान्छे हो, उसको केही गल्ती छैन, सबै गल्ती मेरै नै हो। सो सरी गाइज, मेरो चाहिँ स्टोरेज फुल भएको थियो, त्यही भएर हो, किनकि केही भिडियोहरू धेरै नै भएछ अनि त्यही डिलिट गरेर अनि फेरि पनि म ब्याक भइसकेँ। अनि अब कतिले कमेन्ट गर्नुहोला, कतिले मलाई नराम्रो भन्नुहोला, त्यो ठिकै छ। अब मैबाट गल्ती भएरै हो, मैले त्यो गाली सहनै पर्छ। अनि कतिले कमेन्ट गर्नुहोला, बाबु यस्तो, बाबुलाई जन्माइसक्यो किन यस्तो गरेको, किन उस्तो गरेको भनेर कमेन्ट गर्नुहोला। त्यो कमेन्ट ठिकै छ, गर्नु नै पर्छ होइन। अब तपाईँहरूलाई पनि मनमा लागेको कुराले गर्नुभएको होला, केही छैन। अब यति बेलै त्यस्तै भयो। कुनै बेला म कोहीसँग बोलेको बेला उसले भेटायो होला, कुनै बेला ऊ कोहीसँग बोलेको बेला मैले भेटाएँ होला। तर मैले भेटाउँदाखेरि मैले कोही साथीहरूसँग, केटी साथी होस् केटा पनि साथी हुन्छ, कसैको नहुने भन्ने छैन, त्यो बोल्दाखेरि उसले भेटायो, भेटाएपछि उसले राम्ररी नै भन्यो, तर त्यही कुरामा उसले इख नराखिकन ऊ अघि बढेको भए हुन्थ्यो भने त्यो कुरालाई बिर्साइदिएको भए हुन्थ्यो, भुलिदिएको भए, त्यस्तो नराम्रो पनि केही बोलेको थिएनौँ। त्यही नै हो। अब बुझेँ कि अब केटा साथी नबनाउनु पर्ने रहेछ, बिहे गरेपछि केटी साथी मात्रै बनाउनु पर्ने रहेछ। केटा साथी भनेको त मेरो लागि मेरै बुढा हुँदो रहेछन्, मेरै हस्बेन्ड रहेछ भन्ने बुझ्नुपर्ने रहेछ। हजुरहरूले पनि बुझिराख्नुहोला। कतिले यो आकृति कति नराम्री, यो आकृति कस्ती, मलाई टिकटकमा पनि धेरै नै उयो भएको थियो, त्यस्तो पनि म्यासेजहरू नगरिदिनु होला। कुनै गल्ती भयो होला हामीबाट, मबाट, म त्यसको लागि सरी भन्न चाहन्छु। यति हेट गर्ने लायकको त थिइनँ होला। अब ठिकै, तपाईँहरूलाई मन पर्दैन थियो भने पनि त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु भएको भए हुन्थ्यो। हेटर्सहरूकै कारणले पनि हाम्रो सम्बन्ध बिग्रिन गयो, म भन्छु सिधै नै। हेटर्सहरूकै कारणले नै हाम्रो सम्बन्ध बिग्रियो। आज यो ठाउँमा आएर बेबी 1 मन्थको छ, त्यो 1 मन्थको बच्चा बेबी नआइदिएकै बेलामा भएको भए सजिलो हुन्थ्यो होला, तर बेबी आइदियो। मनोजलाई पनि त्यति सजिलो थिएन, हिजो जाने बेलामा पनि उसलाई पनि त्यति सजिलो थिएन। अब मैले नै सम्बन्धमा जहिले झगडा हुन्छ भने सम्बन्ध नराखौँ, अलग अलग हौँ, तिमी र म छुट्यौँ, जाऊँ, आफ्नो आफ्नो लाइफ आफूले जिउँ, कोहीमाथि म बोझ हुन चाहन्न, कसैले मैले गर्दा काम गर्नु पर्दैन भनेर पनि भनेँ। किनकि मनोज भनेको एउटा सुखमा हुर्किरहेको थियो केटा हो होइन, जे भए पनि फ्यामिली अहिलेसम्म काम नगराउनु भएको, काम नलाउनु भएको, जे हुन्थ्यो यही युट्युब फिल्डमा गरिरहनु भएको थियो। म आएँ, म आएपछि एउटा जिम्मेवारी अझ थपियो, अझ उसले स्ट्रगल गर्न थाल्यो। त्यसपछि बाबु आयो, बाबु आएपछि उसले झन् स्ट्रगल गरेर ऊ जब गर्न गयो। उसको जब पनि त्यति सजिलो थिएन, उसको जब पनि त्यति सजिलो थिएन।
उसको जब पनि त्यति सजिलो थिएन गाइज, धेरै नै गाह्रो नै थियो। उसको एउटा हातमा स्टिल आएको थियो, स्टिल समथिङ के हालेको थियो। हालेपछि अब त्यो जेनेरेटरहरू चलाउँदा, मेसिनहरू चलाउँदा अर्थिङ लाग्थ्यो। त्यो पनि धेरै नै गाह्रो हो। कति तल माथि माथि चढेर काम गर्नु पर्थ्यो, वेल्डिङ मेसिन चलाउनु पर्थ्यो होइन। उसले त नगरेको मान्छे वेल्डिङ मेसिन चलाउँदा उसको आँखामा लाग्यो, त्यो पनि उसले दर्द सह्यो, त्यो पनि उसले गर्यो नै, नगरेको होइन गाइज। उसले धेरै नै स्ट्रगल गरेको छ। ऊ धेरै नै बुझ्ने मान्छे भइसकेको छ। मै नबुझ्ने भएँ, मैले नै धेरै झगडा गरेँ। मलाई अहिले रियलाइज भयो कि ऊ गएपछि रियलाइज भयो कि, ऊ गएपछि के रियलाइज भयो भने, ए मैले झगडा गरेको रहेछु, मैले यसरी झगडा नगरेको भए कुनै झगडा हुँदैन थियो होला, हाम्रो सम्बन्ध बिग्रिँदैन थियो होला जस्तो लागेको थियो मलाई। अब त्यो लागेर मात्र पनि भएन नि त, लागेर मात्र पनि भएन। अब भन्छ नि मान्छेहरूले, कहावतै छ नि, हुनुन्जेल कदर गरेन, नभएपछि पछुतो मान्यो। मलाई आज त्यही नै भएको छ। तपाईँले साँच्ची नै भन्दा गाइस, आज मलाई त्यही नै भएको छ। अब कतिले मन पराइदिनु भएको जोडी थियौँ हामी, त कतिले नमन पराइदिएर हामीलाई देख्न सक्नु हुँदैन थियो। सरी, हामीलाई मन देख्न सक्नुहुँदैन थियो कतिले। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। किनकि कतिले मन पराइदिनु भयो, कतिले मन पराइदिनु भएन, कतिलाई मेरो अनुहार हेर्न मन लाग्दैन थियो होला भ्लगमा, मनोजको भ्लगमा। दाइको मात्र हेरिराखौँ, मनोजको मात्र हेरिराखौँ भन्ने हुन्थ्यो होला। तपाईँहरूको सपना पुरा हुँदैछ गाइस। भोलिदेखिबाट मेरो भ्लग आउँदैन, यो लास्ट भ्लग हो। आयो भने दाइ फ्यामिलीहरूसँग आउला दाइको, तर म र बाबुसँग चाहिँ कहिले पनि आउँदैन भ्लग। अब हाम्रो भ्लग भनौँ कि जे भनौँ, यही लास्ट हो। म यसरी क्यामेरामा आएको पनि यही लास्ट हो। अब ठिकै छ, तपाईँहरूलाई कति कसै कति धेरैलाई त मन दुख्ला, मन पर्नेहरूलाई त मन दुख्ला, यिनीहरू किन यस्तो गरे, किन यसरी छुट्यो भन्ने धेरै नै मन दुख्ला, तर नदुखाउनु होला। अब त्यही नै हो, सम्बन्धमा हुन्छ, कहिले के कहिले के भइ नै रहेको हुन्छ। तर हाम्रो चाहिँ यस्तो भयो कि सम्बन्धमा कुनै रिस भएर छुटेको भयो नि होइन, कतिले त भन्नुहुन्छ नि, यदि छिटो सम्बन्ध नसकिनु पर्ने, पक्कै फर्केर आउँछ। हो, त्यो सम्बन्ध भएको भए चाहिँ म यसरी भिडियोमा आउँदिनँ थियो होला। त्यो नै छैन क्या हाम्रोमा, हाम्रोमा सबै नै सकियो कि कुनै कोही फर्केर आउँछ भन्ने आश पनि छैन। गाह्रो होला, 1-2 महिना, 1 वर्ष, 2 वर्ष गाह्रो होला, बाबु ठुलो भएपछि गाह्रो होला, तर बिस्तारै बिस्तारै त्यो चिजलाई भुलाउन पनि सकिन्छ। म यसरी क्यामेरामा चाहिँ किन आएको भने, अब तपाईँहरूले कतिले मलाई भ्लगमा देख्नु हुँदैन, दाइलाई एक्लैलाई देख्नुहुन्छ, सबैले दाइलाई नराम्रो कमेन्ट गरिदिनुहुन्छ भनेर चाहिँ म यसरी मैले भ्लग बनाएको हो गाइज। किनकि दाइको कुनै पनि गल्ती नहुँदा पनि दाइले गाली खानु भनेको चाहिँ ठिक कुरा होइन, कुनै पनि ठिक कुरा होइन त्यो। त्यही भएर गाइज, दाइलाई कसैले गाली नगरिदिनु होला। मनोजको तर्फबाट माया त्यस्तै नै रहन्छ भनेर ऊ गएको छ। मेरो तर्फबाट पनि मनोजको लागि मेरो मनमा माया त्यस्तै नै हुन्छ। मैले त्यही हुने समयमै झगडा नगरिदिएको भए, उसलाई जे पायो त्यही नभनिदिएको भए, उसको चित्त नदुखाइदिएको भए ऊ अहिले मेरै साथमा हुन्थ्यो, मेरै साइडमा पनि हुन्थ्यो। तर ऊ छैन अहिले मेरो साइडमा। बुझ्नुहुन्छ होला हजुरहरूले, ऊ अहिले मेरो साइडमा छैन। जुन मान्छेले गर्दा म यसरी युट्युब फिल्डमा चिनेँ, टिकटकमा चिनेँ, उही नै मेरो साथमा अहिले छैन। होइन, अब कतिले भन्नु होला बाबुलाई किन छुट्याएको बाबासँग भनेर। बाबु बाबासँग छुटेको छैन। बाबुलाई भेट्न, उसलाई मनोजलाई भेट्न मन लागे ऊ भेट्न आउन सक्छ बाबुलाई।
उसले पनि भनेको छ, म मेरो बाबुको लागि म आफै गर्छु, तिमीले गर्नु पर्दैन, म जे गरेर भए पनि गर्छु भन्नुभएको छ। उनले आफ्नो बाउ भएको कर्तव्य निभाउँछु भन्नुभएको छ, त्यो निभाउन पाउनुहुन्छ। त्यही नै हो गाइज। बाबु चाहिँ रोएको थियो अनि त्यही भएर पनि मैले भ्लग स्टप गरेँ, माइन्ड नगरिदिनु होला। कतिको मन त धेरै नै खुसी भइरहेको होला, यिनीहरू यसरी छुट्टिन लागे यो त्यो भनेर। कतिको मन साँच्ची नै भन्दाखेरि, साँच्ची नै भन्छु, कतिको मन त धेरै नै खुसी भएको छ कि यो यसरी यिनीहरू यसरी छुट्टिन लागे यो त्यो त्यो भनेर धेरै नै भएको छ। अब त्यही नै हो गाइज, म फेरि पोखरा फर्किँदिनँ, फेरिको जस्तो सम्बन्ध छैन। अब कसैलाई बोल्न मन लागे बोल्न सक्नुहुन्छ, अब कसैलाई बोल्न मन नलागे यो आकृति यस्तो रहेछ, यो आकृतिले मनोजको लाइफ बिगारिदियो भन्नुहुन्छ भने पनि त्यो पनि ठिकै छ, त्यो पनि सहिदिउँला। धेरै नै चिज पनि सहिसकेँ, फेरि पनि सहिदिउँला, केही छैन। मान्छेबाटै गल्ती हुने हो, मबाट गल्ती भयो म मान्छु, मैले गल्ती गरेँ। तर प्लिज गाइज, मनोजलाई केही नराम्रो कमेन्टहरू, मनोजलाई केही नराम्रो केही पनि नभनिदिनु होला। अब जति पनि मेरो आफ्नो आफन्तले हेरिरहनु भएको छ, मनोजको आफ्नो आफन्तले हेरिरहनु भएको छ, त्यो हामी अब मैले यसरी क्यामेरामा आएर नभनेको थाहा हुँदैन थियो होला। अब तपाईँहरू भ्लग हेरिरहनु भएको छ नि, तपाईँहरूलाई पनि थाहा भयो भनौँ न। मैले यही मार्फत सबैलाई भनिदिएँ, अब हामी रिलेसनमा छैनौँ, हामी बिच त्यस्तो पहिलाको जस्तो सम्बन्ध केही छैन भनेर भनिदिएँ। अब यदि उसले त भनेको छ म अर्को बिहे गर्दिनँ, म बाबुलाई नै हेर्छु, अब बाबुलाई नै हेरेर बस्छु टाढैबाट भए पनि भनेको छ। त्योभन्दा चाहिँ मलाई एकदमै रुन मन लागेको थियो गाइज, साँच्ची नै भन्दाखेरि, किनकि मलाई लाग्यो कि मैले एउटा बाउसँग एउटा छोरा खोसेँ जस्तो लाग्यो। अब मम्मी तपाईँले पनि उताको पोखराको मम्मी नि हेरिरहनु भएको छ भने मम्मी सरी, तपाईँको बुहारी भएर बस्न सकिनँ, बुहारी भइनँ, थिएँ पहिला, अहिले छैन, त्यही नै हो। अनि अब मनोजको बर्थडे पनि आउँदैछ, उसको बर्थडेमा केही गरौँला भन्ने सोच थियो, अब त्यो पनि मैले केही गर्न सकिनँ। अहिले नै एडभान्समा नै ह्याप्पी बर्थडे मनोज भन्छु। तिमी आफ्नो लाइफमा अघि बढ, तिमीलाई कसैले नराम्रो कमेन्ट गर्ने छैन। मैले गर्दाखेरि आफ्नो लाइफ ड्यामेज नगर, आफ्नो लाइफ बनाऊ, भविष्यमा अघि बढ। तिम्रो के अरे आर्मीमा जाने सपना पनि पुरा होस्, कुनै केही चिजले नरोकोस्, कुनै दागले नरोकोस्, कुनै केहीले पनि नरोकोस्, त्यो पनि पुरा होस्। तिमी आर्मीमा गएको हेर्न पाऊँ। यति नै हो। अब तिमीले पनि सोच्लाउ किन यसले यसरी क्यामेरामा आएर बोली, के थाहा कुनै सम्बन्ध बन्थ्यो कि भन्ने सोच्यो होला। तर अब भनेन भने सबै तिमीलाई मात्र नराम्रो कमेन्ट आउँछ भनेर सोचेरै मैले बोलेको हो, किनकि तिम्रो केही दोष नहुँदा पनि तिमीलाई नराम्रो कमेन्ट आएको हेर्न चाहदिनँ म कुनै पनि। तिमीले सोच्लौ अरूको कारणले गर्दा मलाई यस्तो गरे भन्ला हो, त्यो भन्नु पनि जायजै छ। सरी, मैले झगडा नगरिदिएको भए आज हाम्रो लाइफ बन्थ्यो होला, हाम्रो सम्बन्ध बच्थ्यो होला, तर अब बचेन। तिमी आफ्नो लाइफमा खुसी हो, म आफ्नो लाइफमा खुसी हुन्छु। थाहा छ तिमीलाई धेरै नै गाह्रो हुन्छ, किनकि माया गरेको मान्छे हो, गाह्रो त जसलाई पनि हुन्छ। माया गरेपछि गाह्रो नहुने भन्ने कुरा छैन, गाह्रो जसलाई पनि हुन्छ। धेरै गऱ्यौँ लाइफमा इन्जोय, धेरै गऱ्यौँ, धेरै दियौँ एकअर्कालाई सुख दुःखमा साथ। अब त्यो साथ कहिले नै हुँदैन। यसै हाम्रो राम्रो भ्युजरहरू यो भिडियो हेरेर रुँदै हुनुहुन्छ भने नरुनु होला, होइन हामीलाई मन पराइदिनुहुन्छ भने मन पराइदिने मान्छे पक्कै पनि रुनुहुन्छ हाम्रो सम्बन्ध बिग्रिएको देख्दा। नरुनु होला। अब पोखरामा कहिले पनि फर्किने छैन। मेरो पोखराको साथीहरूलाई, मेरो पोखराको आफ्नो आफन्तहरूलाई, पोखरामा जति पनि हुनुहुन्छ सबैलाई पनि, सबैलाई मैले धेरै नै सम्झेछु। कुनै दिन आउला सँगै हुने भेट्ने दिन, त्यो दिन छिटै आओस् भन्ने चाहन्छु। त्यही नै हो गाइस, अब योभन्दा धेरै मलाई के भन्नु छैन। सम्बन्ध बिग्रिनुमा सबैभन्दा ठुलो हात मेरै छ। मै नै नराम्रो भइदिएँ, नराम्रो कमेन्ट गरिदिनेहरू उस्तै भइदिनु भयो। किनकि अब बेबी भइसक्यो, बेबी भएपछि नि त्यसरी पास्टको कुरा निकालिदिने होइन, त्यसरी पास्टको कुरा अहिले प्रेजेन्टमा ल्याउने होइन भन्ने थाहा हुँदा हुँदा पनि तपाईँहरूले त्यसरी कमेन्ट गरिदिनु भयो, तर त्यो केही नै छैन, ठिकै छ, गरिदिनुहोस्। अझै पनि गरिदिनुहुन्छ भने गरिदिनु। अब यो कुरा पनि धेरै नै चलिरहन्छ। अब साँच्चै नै भन्दाखेरि यो कुरा मैले यसरी हालेपछि धेरै नै चल्छ, चल्दिनँ चाहिँ म भन्दिनँ, धेरै नै चल्छ। त्यही नै हो गाइस, अब चाहिँ म केही पनि भन्दिनँ। अब कतिजना खुसी भइरहनु भएको होला, कतिजना धेरै नै दुःखी हुनुभएको होला। अब जसरी अहिले मनोजलाई तपाईँहरूले साथ सपोर्ट दिइरहनु भएको छ, अघि बढाइरहनु भएको छ, त्यसरी नै अझै पनि बढाइदिनु होला। कुनै पनि कारणले उसको भ्लग हेर्न नछुटाउनु होला। सबैबाट टाढा गए पनि नभनिदिनु होला मनोजलाई। मनोज सबैबाट नजिक छन्, सबैको मनमा छ ऊ। मनोजलाई एक्लो बनायो त्यो पनि क्वेसन नगरिदिनु होला। मैले मनोजलाई एक्लो बनाएको छुइनँ। मनोजको फ्यामिली हुनुहुन्छ मनोजको साथमा, मेरो फ्यामिली पनि उसकै साथमा हुनुहुन्छ, छैन भन्दिनँ। बाबु छ, ऊ आउन सक्छ भेट्नलाई बाबुलाई, किनकि उसको पनि छोरा हो। उसको छोरालाई भेट्नलाई उसले आउन सक्छ, उसले गर्न मन लागेको उसको छोरालाई गर्न सक्छ। गाइस, अब अलिक ठुलो भएपछि 3-4 महिनाको भयो, ए 3-4 वर्षको भएपछि उसले केही दिनको लागि म पोखरा लान्छु भन्दा पनि म दिन्छु, म दिन्न भन्दिनँ। किनकि अब उसको धेरै पनि उसको पनि हक छ नि त, होइन र? आमा भयो भन्दैमा मेरो मात्र हक हुँदैन, उसको पनि धेरै नै हक छ। उसले जसरी पनि आफ्नो छोरालाई ट्रिट गर्न पाउँछ, के गर्ने हो, कसरी उसको भविष्य बन्छ, त्यो पनि उसले गर्न सक्छ। तर पहिला सुरुमा तिम्रो लाइफ बनाऊ मनोज, किनकि अब तिम्रो लाइफ बनाऊ, तिम्रो लाइफ बनाएपछि तिमीले बाबुको लाइफ बनाउन सक्छौ। तिम्रो ड्रिम हो एउटा आर्मीमा जाने, त्यसमा पनि तिमी राम्रोसँग जाऊ, केही नै भन्दिनँ म। हेर्न पाऊँ तिमी आर्मीमा गएको, सुन्न पाऊँ, ए फलानाको छोराले यस्तो गर्यो, मनोजले यस्तो गरेछ भनेर भिडियोहरू हेर्न पाऊँ। त्यही नै हो गाइज। अब चाहिँ म योभन्दा धेरै केही पनि बोल्दिनँ, किनकि बाबु पनि रोइसक्यो। बाबु छ, बाबु। मलाई एउटा चिन्ता के को छ भने मैले यो सोचिनँ कि झगडा गर्ने बेला एउटा चिन्ता चाहिँ मलाई बाबुको छ। मैले यही नै सोचिनँ बाबा बिना ऊ कसरी बस्छ भन्ने पनि त्यो सोचिनँ कि त्यो मैले कुनै पनि फिलै गरिनँ। त्यो मैले कहिले पनि फिल गर्न सकिनँ। मैले त्यो सोचेको भए अहिले हाम्रो सम्बन्ध बस्थ्यो होला बाबुकै कारणले पनि। मैले झगडा नगरिदिएको भए त धेरै नै सम्बन्ध बस्थ्यो। मनोजले धेरै सम्बन्ध बचाउने कोसिस गरेँ, तर मैले त्यो नबुझिकन बिगारिदिएँ, सरी भन्न चाहन्छु। तर मनोजलाई चाहिँ प्लिज गाइज कसैले पनि नराम्रो कमेन्ट नगरिदिनु होला। हिट भनेको चिज कसैले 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 पनि नगरिदिनु मनोजलाई। त्यही नै हो, बरुभन्दा मलाई गरिदिनु, मेरो टिकटकमा आएर मलाई गरिदिनु, सबै गरिदिनु।
तपाईँहरूले मनोजको आइडीमा पनि गएर हेर्न सक्नुहुन्छ, सबै भिडियो नै डिलिट भइसक्यो। अब डिलिट भनेको मेरो आइडीमा चाहिँ बेलुकासम्म त्यो पनि सबै भिडियोहरू डिलिट हुन्छ। यहीँ पनि यो भिडियो तपाईँहरूले देखेपछि पनि सबै भिडियो हामी दुईजनाको, म एक्लैले बनाएको त्यो पनि सबै प्राइभेट हुन्छ भन्ने आशा। तपाईँहरूले पक्कै पनि नराम्रो कमेन्ट गरिदिनु हुँदैन होला, सबैजना रोइरहनु भएको होला, तर नरुनु गाइज, रुनु पर्दैन, कोही पनि रुनु पर्दैन, किनकि यो जस्ट एउटा प्र्याङ्क हो, जस्ट एउटा प्र्याङ्क। सबैजना त घोरेर हेर्नुभएको थियो होला, कतिलाई त मनमा खुसी भएको थियो होला यिनीहरूको सम्बन्ध छुट्यो भनेर, तर त्यो केही पनि होइन गाइज, सरी। मैले चाहिँ एउटा जस्ट तपाईँहरूले अब घरि यसलाई प्र्याङ्क गर्नु भन्नुहुन्छ, घरि यसलाई गर्नु भन्नुहुन्छ, मैले चाहिँ युट्युबलाई र युट्युब फ्यामिलीलाई नै प्र्याङ्क गरिदिइसकेँ। कस्तो लाग्यो त गाइज मेरो प्र्याङ्क, त्यो पनि भनिदिनु होला। अनि अहिले मनोज चाहिँ काममा जानुभएको छ गाइज, अहिले मनोज चाहिँ काममा जानुभएको छ, बाबु चाहिँ सुतिरहेको छ। मलाई चाहिँ के बोलौँ के बोलौँ के भनौँ के भनौँ भने अकमकेर मैले भिडियो अफ गर्दै अनि फेरि अन गर्दै गरिरहेको थिएँ। जस्ट यो चाहिँ एउटा प्र्याङ्क थियो, तपाईँहरू प्र्याङ्क हुनुभयो, सरी। अब यसमा गाली नगरिदिनु होला, अब तपाईँहरू पक्कै नै गाली गरिदिनुहुन्छ, ए के खालको प्र्याङ्क गरेको यो, किन गरेको भनेर गाली गर्न सक्नुहुन्छ, तर नगरिदिनु गाइस। तपाईँहरूले धेरै नै प्र्याङ्क प्र्याङ्क भिडियो भनेको भरे अब कसलाई गर्नु त भनेर सोचेँ। अब सन्तोष दाई नि त्यो प्रतीक्षा रोशन बाबुलाई गरौँ भने प्र्याङ्क भनेर थाहा पाइहाल्छन्, त्यही भएर मैले नगरेर मैले युट्युब फ्यामिलीलाई नै प्र्याङ्क गरिदिइसकेँ। तपाईँहरू पक्कै पनि प्र्याङ्क हुनुभयो होला, त्यो मलाई थाहा छ। अब त्यो कुखुरा त कहाँ चढेको या, मलाई थाहा छ गाइस। मनोज चाहिँ अहिले के काममा जानुभएको छ भने मैले चाहिँ मनोजकै मोबाइलबाट भ्लग बनाइरहेको छु। तपाईँहरूले अब त्यो दिमाग लाउनु भएको थिएन भने पनि दिमाग लगाएर एकचोटि सोच्नु, ए यिनीहरू छुटेपछि त्यो मोबाइल कसरी आकृतिसँग भयो, युट्युब आइडी कसरी आकृतिसँग भयो भन्न सक्नुहुन्छ, तर त्यो केही पनि होइन गाइज। अब त्यो दिमाग हुनेसँग दिमाग लाउनेले चाहिँ बुझ्नु नै भइसक्यो होला भ्लग सुरुबाट हेर्दै, अनि नलाउनेले चाहिँ त्यही नै हो, नबुझिकन नि उयो गर्नुभयो होला, केही नै छैन। तर यो जस्ट एउटा प्र्याङ्क थियो, प्र्याङ्क प्र्याङ्क गाइज। यो चाहिँ मैले मनोजलाई नभनिकन प्र्याङ्क गरेँ, पक्कै पनि मनोजले मलाई गाली गर्नुहुन्छ, मलाई थाहा छ। अहिले खाना खाँदा 11 बजीतिर आउनुहुन्छ, त्यतिखेर मलाई पक्कै पनि गाली गर्छन् होला मनोजले। त्यही नै हो, मनोज मलाई गाली नगर है, यो भ्लग तिमी आउन्जेलसम्म के थाहा मैले एडिट पनि गरिसक्छु कि केही गरिसक्छु कि, मलाई गाली नगर। त्यही नै हो, मैले सबैले प्र्याङ्क प्र्याङ्क भनेको भएर मैले युट्युब फ्यामिलीलाई प्र्याङ्क गर्दै युट्युब फ्यामिली पनि प्र्याङ्क हुनुभयो होला, मजा आयो होला तपाईँहरूलाई। मलाई त एकदम मजा आयो गाइज, यसरी प्र्याङ्क गर्दाखेरि एकदमै मजा आयो। मैले चाहिँ आज प्र्याङ्क बिहान बिहान भ्लग स्टार्ट गरेर यतापट्टि कोठामा आएर बसिरहेको छु, उतापट्टि मम्मीले मलाई बोलाएको बोलाइ हुनुहुन्छ। पक्कै यो भ्लग फ्यामिलीले देख्नुभयो भने मलाई होला गाइज, बुझ्नुभयो, मलाई बचाउन आउनु होला है सबैजना। कतिजना त पुरै मेरो हेटर्सहरू त पुरै खुसीले गदगद हुँदै हुनुहुन्थ्यो होला। तपाईँहरूको खुसीको सीमा यहीँसम्म थियो गाइज, यही 15 मिनटसम्म तपाईँहरूको खुसीको सीमा थियो। अहिले चाहिँ कुनै पनि खुसी छैन गाइज, यही नै हो कुरा, सम्बन्ध कुरा यही हो। अब कति हाँस्नु क्या म, कति हाँस्नु, घरि यस्तो गर्दैछु घरि यस्तो गर्दैछु, आँखाबाट आँसु पनि निकालौँ कि भने तर निकाल्न सकिनँ गाइज, मैले के गर्नु, म यस्तै छु। सो गाइज मैले चाहिँ जस्ट एउटा प्र्याङ्क गरेको थिएँ। प्र्याङ्क तपाईँहरूलाई कस्तो लाग्यो? मैले चाहिँ प्र्याङ्क अरू कसैलाई होइन, सिधै युट्युबलाई र युट्युब फ्यामिलीलाई नै गरिदिएँ। त्यो प्र्याङ्कमा पनि धेरै साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा छ मलाई। अनि अब धेरै प्र्याङ्क प्र्याङ्क भन्नु हुँदैन भन्ने पनि आशा छ, किनकि तपाईँहरू आफै प्र्याङ्क हुनुहुन्छ अनि मैले तपाईँहरू प्र्याङ्क भनेर के गर्नुहुन्छ र होइन र। सो गाइज आजको भिडियो चाहिँ के कस्तो लाग्यो, लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, छिटोभन्दा छिटो 50K पुऱ्याइदिनु होला भन्ने, 50K पुग्छ भन्ने आशा छ भन्छु म। अनि अबको अघिल्लो भिडियो चाहिँ के लिएर आऊँ त्यो पनि हजुरले कमेन्ट गरिदिनु होला। तर प्र्याङ्क नभन्नु गाइस, फेरि प्र्याङ्क भन्नु पनि म यसरी नै युट्युबलाई प्र्याङ्क गर्न आउँछु यसरी नै। अनि सो गाइज, आजको भिडियो के कस्तो लाग्यो? लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यति भन्दै म बिदा लिन चाहन्छु। हस् त, नमस्ते, बाई बाई, जय नेपाल।